नमस्कार, हाम्रो युट्युब च्यानल मेची तरंगको न्युज बुलेटिनमा स्वागत छ। म अजिता। तपाईलाई हाम्रो न्युज बुलेटिन कस्तो लागिरहेको छ? कृपया आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा छाडिदिनुहोला। नयाँ हुनुहुन्छ, आज मात्र न्युज सुन्दै हुनुहुन्छ भने सब्स्क्राइब, लाइक अवश्य गर्नुहुन्छ भन्दै सुरु गरौँ आजका प्रसंग। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि पार्टीले ल्याएको घोषणापत्र देश विकासको मार्गचित्र भएको बताएका छन्। काठमाडौँ स्थित होटल याकेन यतिमा मंगलबार घोषणापत्र सार्वजनिक गरेपछि संवादमा उनले जनतालाई छक्काउनका लागि पार्टीले घोषणापत्र अगाडि नल्याएको बताएका हुन्। निर्वाचन अगाडि सबैले घोषणापत्र जारी गर्ने भए पनि एमालेको पनि पृथक रहेको ओलीको भनाइ थियो। एमाले 93 पृष्ठ लामो घोषणापत्र सार्वजनिक गरेको छ। एमाले जारी गरेको घोषणापत्र यो जनतालाई अल्मलाउन छक्काउनका लागि होइन, यो देश विकासको लागि मार्गचित्र हो। उनले भने यो देश विकासको निम्ति एउटा संकल्प हो, देश विकासको निम्ति एउटा प्रतिबद्धता हो। एमाले देश विकास गर्ने पार्टी भएको घोषणापत्रले पनि सोही कुरा देखाएको ओलीको भनाइ छ। उनले भने एमाले विकास प्रेमी मात्रै होइन, विकासका लागि प्रतिबद्ध र क्रियाशील तथा नेतृत्व गर्न सक्ने पार्टी हो। एमालेलाई एकल बहुमत आवश्यक भएको ओलीको भनाइ छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रशासनिक क्षेत्रमा नीतिगत तथा प्रक्रियागत सुधार बिना देश विकासको पथमा अगाडि बढ्न नसकिने बताएका छन्। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गर्ने कार्यक्रममा अनिल केसरी शाहसँग कुराकानी गर्दै उनले नीतिगत र प्रक्रियागत सुधार बिना देशको विकास पथमा अगाडि बढ्न नसकिने कुरा बताएका हुन्। घोषणापत्रको पहिलो ग्यारेन्टी पहिलो सेसन समृद्धि अधिवेशन रहेको बताउँदै अध्यक्ष ओलीले त्यसको पहिलो लक्ष्य प्रशासनिक क्षेत्रलाई चुस्त दुरुस्त र जनउत्तरदायी बनाउनका लागि त्यसमा नीतिगत सुधार गर्नु रहेको बताएका हुन्। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्ने उम्मेद्वारलाई कारबाही गर्न निर्वाचन क्षेत्रबाटै प्रमाण जुटाउन थालेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालसहित 12 उम्मेद्वारका बारेमा प्रमाण जुटाउन आयोगले सोमबार मुख्य निर्वाचन अधिकृत र प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको छ। आचार संहिता उल्लङ्घनको उजुरी परेपछि आयोगले स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरणमा उम्मेद्वारले आचार संहिता उल्लङ्घन गरेको अस्वीकार गरेपछि आयोगले मुख्य निर्वाचन अधिकृतको कार्यालयबाटै प्रतिवेदन मागेर कारबाहीका लागि प्रमाण जुटाउन थालेको हो। गोर्खा 2 मा उम्मेदवारी दिन जाँदा बाजा बजाएको भन्दै माओवादी अध्यक्ष दाहाललाई आयोगले स्पष्टीकरण सोधेको थियो। दाहालले भने बाजा बजाएको बारेमा थाहा नभएको जवाफ दिएका छन्। तर उम्मेदवारी दिन जाँदा र्यालीमा पञ्चे बाजा बजाएको भिडियो दाहालकै फेसबुक पेजमा राखिएको छ। वीरबहादुर बलायर, दीर्घबहादुर सोडारी, लक्ष्मीराम आचार्य, बद्री मैनाली, विरोध खतिवडा, इन्द्र बानिया, मेटमणि चौधरी, उमाकान्त चौधरी, सिके राउत, दुर्लभ थापा, एन महरमाथि उजुरीमा झैं आचार संहिता उल्लङ्घन गरेको हो होइन भनेर 3 दिनभित्र प्रतिवेदन पठाउन आयोगले निर्देशन दिएको स्रोतको भनाइरहेको छ। निर्वाचनमा प्रयोग गर्ने गरी भारतले नेपाललाई 200 वटा सवारी साधन दिएको छ। ती सवारी साधन मंगलबार भारतीय राजदूत नवीन श्रीवास्तवले अर्थमन्त्री जनार्दन शर्मालाई हस्तान्तरण गरेका हुन्। भारतले दिएको 200 सवारी साधन मध्ये 120 वटा सुरक्षा निकायले र बाँकी 80 वटा निर्वाचन आयोगले प्रयोग गर्नेछन्। अर्थमन्त्री शर्माले यी सवारी साधन सहयोग गरेकोमा भारत सरकारलाई धन्यवाद दिएका छन्। भारतीय दूतावासका अनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई झण्डै 2000 वटा र नेपाली सेना र निर्वाचन आयोगलाई 400 वटा गरी हालसम्म भारतले नेपाललाई निर्वाचनको समयमा 2400 भन्दा बढी सवारी साधन उपहार दिएको छ। निर्वाचनपछि बन्ने सत्ता सीमकरणमा को प्रधानमन्त्री हुने भन्ने बहस चलिरहेको बेला माओवादीले अध्यक्ष पुष्पकमल दाहाललाई विभिन्न आधारसहित भावी प्रधानमन्त्रीका रूपमा चित्रण गर्दै प्रतिबद्धता पत्र जारी गरेको छ। अहिलेकै सत्ता गठबन्धनले निरन्तरता पाएमा कांग्रेस सभापति शेरबहादुर देउवा र दाहालबीच आलो पालो प्रधानमन्त्री चलाउने, तर पहिलो चरणमा को हुने भन्ने समझदारी नभएको दावी गर्दै आइरहेको बेला माओवादीले निर्वाचनपछिको प्रधानमन्त्रीका रूपमा दाहाललाई अघि सारेको हो। अहिलेकै संसदीय प्रणालीबाट प्रधानमन्त्री बन्न खोजिरहेका दाहालले राजनीतिक स्थिरता, सरकारको आवधिक स्थायित्व, शान्ति र समृद्धिका लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा जानुपर्ने प्रस्ताव पनि अघि सारेका छन्। आफ्नै नेतृत्वमा तयार परेको प्रतिबद्धता पत्र सोमबार जारी गर्दै दाहालले 2/3 समर्थन प्राप्त हुँदा पनि केपी ओली नेतृत्वमा बनेको सरकारले पूरा अवधि सरकार चलाउन नसकेको अनुभव जोड्दै प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीको प्रस्तावलाई बिउताएका हुन्। एकीकृत समाजवादीले निर्वाचन प्रणाली खर्चिलो भएकाले यसलाई सुधार गर्ने प्रतिबद्धता जनाएको छ। महासचिव बेदुराम भूषाल लगायतले सोमबार घोषणापत्र सार्वजनिक गर्दै निर्वाचन प्रणालीलाई सुधार गरेर सरल र कम खर्चिलो बनाउने योजना सुनाएका हुन्।
अहिलेको निर्वाचन प्रणाली अत्यन्त खर्चिलो र भड्किलो छ। यो मूलत धेरै पैसा खर्च गर्नेले मात्र जित्न सक्ने र कुनै पार्टीले बहुमत ल्याउन नसक्ने खालको छ। घोषणापत्रमा भनिएको छ, एकल बहुमत नआएपछि गठबन्धनको सरकार बन्ने र त्यो अस्थिर भई विकास निर्माणका काम गर्न नसक्ने अवस्था छ। हामी यस निर्वाचन प्रणालीलाई सुधार गरेर सरल र कम खर्चिलो बनाउन चाहन्छौँ। यसै पटक पनि हाम्रो पार्टीले कम भन्दा कम खर्चिलो चुनाव प्रचार अभियान सञ्चालन गर्नेछ। राजनीतिक वृत्तभित्र पूर्व पञ्चहरूको दलका रूपमा चिनिने राप्रपाले चुनावी प्रतिबद्धता पत्रमा नवीन राप्रपा निर्माण गर्ने दावी गरेको छ। राजधानीमा सोमबार प्रतिबद्धता पत्र सार्वजनिक गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले 30 वर्षदेखि जारी व्यवस्थामा राप्रपा नयाँ विकल्प प्रदान गर्ने र नवीन राप्रपा बन्ने बताएका हुन्। तर राप्रपाले अघि सारेको एजेन्डा भने पुरानै देखिन्छन्। नेपालको राजनीतिमा 3 दशकदेखि सीमित राजनीतिक दलले अघोषित रूपमा सिन्डिकेट खडा गरेर देशलाई कैद गरिरहेका छन्। अध्यक्ष लिङ्गदेनले भने त्यसबाट देश र नेपाली जनतालाई मुक्त गर्ने संकल्पका साथ राप्रपा अहिलेको निर्वाचनमा नेपाली मतदाताका सामु नवीन राप्रपाका रूपमा नयाँ सोच र दृष्टिकोण साथ आएको छ। पश्चिम नवलपरासीको सुस्त स्थित नारायणी नदीको घोलमा डुङ्गा पल्टिँदा 3 जनाको मृत्यु भएको छ। वनभोज खाएर फर्किँदै गरेको युवा चढेको डुङ्गा सुस्ता गाउँपालिका 4 को नर्सही स्थित नारायणी नदीको घोलमा सोमबार पल्टिँदा दुर्घटना भएको पश्चिम नवलपरासी प्रहरी प्रमुख ऋषिराम खडेलले जानकारी दिएका छन्। उनका अनुसार डुङ्गा दुर्घटना हुँदा सुस्ता 4 का 22 वर्षीय गुड्डु हरिजन, सोही स्थानका 18 वर्षीय निरज हरिजन र 18 वर्षीय रञ्जित गुप्ताको मृत्यु भएको हो। डुङ्गामा सवार 2 जना नदीमा डुबेर घाइते भएका छन्। घाइते हुनेमा 22 वर्षीय किशोर हरिजन र सोहित सहानी रहेका छन्। उनीहरूलाई उपचारको लागि भैरहवा लगिएको छ। सशस्त्र प्रहरीले आचरण विपरीत काम गरेको भन्दै 2 जना नायब निरीक्षकलाई निलम्बन गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 28 गण कपिलवस्तुमा कार्यरत गोविन्द सुवेदी र बीओपी छिन्नमस्ता सप्तरीमा कार्यरत कृष्ण बहादुर मगरलाई निलम्बन गरी विभागीय कारबाहीको प्रक्रिया अगाडि बढाएको सशस्त्र प्रहरी बलका निमित्त प्रवक्ता डीएसपी शैलेन्द्र थापाले बताएका छन्। सुवेदीमाथि सुरक्षा बेस स्थापनाका लागि सशस्त्र प्रहरी कर्मचारीहरू पुर्याई कार्यालय फर्कने क्रममा दिएको जिम्मेवारी सही ढंगले निर्वहन नगरेको आरोप छ। यही कार्तिक 4 गते सुवेदीको नेतृत्वको टोली चढेको सशस्त्रको ट्रक बाणगंगा नगरपालिकाको सिउटीमा दुर्घटना भएको थियो, जसमा 3 जना सशस्त्र र 1 जना सर्वसाधारणको मृत्यु भएको थियो भने सुवेदी सहित 3 जना घाइते भएका थिए। नेपालबाट फलफूल टिप्ने काम गर्न बेलायत गएका कामदारहरूले अवैध शुल्क तिर्नु परेको सम्बन्धी खोजमूलक समाचारलाई बेलायतको सर्वदलीय संसदहरूको एक संस्थाले सन् 2022 को सर्वोत्कृष्ट खोजमूलक समाचारको सम्मान दिएको छ। बेलायतको the Bureau of Investigative Journalism र दि गार्डियनले संयुक्त रूपमा खोज गरेको समाचारले उक्त पुरस्कार पाएको हो। फ्रेन्च मिडफिल्डर पाउल पोग्बाले कतार विश्वकप गुमाउने भएका छन्। युभेन्टसबाट व्यावसायिक फुटबल खेल्दै आएका 29 वर्षीय पोग्बाको घुँडाको शल्यक्रिया गरिएको छ, तर उनलाई निको हुन अझै समय लाग्ने भएकाले उनले विश्वकप गुमाउन लागेका हुन्। पोग्बाका एजेन्ट राइफाला पिमेन्टाले विज्ञप्ति निकालेर उनले विश्वकप गुमाउने जनाएका छन्। विज्ञप्तिमा उनले भनेका छन्, टोरिनो र पिट्सबर्गमा हिजो र आजको स्वास्थ्य परीक्षणपछि यो जानकारी गराउँदै धेरै पीडा भएको छ कि पाउल पोग्बाका लागि शल्यक्रियाबाट रिकभर हुन अझै केही समय चाहिएको छ। होस् त, आजको लागि पनि हाम्रो युट्युब च्यानल मेची तरङ्गको न्युज बुलेटिनको समय सकिसकेको छ। भोलि पुनः हाम्रो भेट हुने बाचाका साथ बिदा हुन्छु म अजिता। नमस्ते।